जुनमा राखु तिमीलाई मनमा राखु म, जुनमा राखु तिमीलाई मनमा राखु म, हजार जुनी सँगै जिउन ईश्वर भाकुमा। अब अहिले चाहिँ पल पनि एउटा राम्रो अहिलेको स्टार हुनुहुन्छ होइन, हुनुहुन्छ। अनि अहिले चाहिँ जस बुढेसकालमा भए पनि मम्मीको चाहिँ अब सपना पुरा हुँदैछ होइन, मम्मीले र मैले गाउँदैछौँ। हे कान्छा रातोमा रुमाल उडायो बतासैले, उडायो बतासैले, हे कान्छी मन त मेरो ढाक्यो बादलैले, ढाक्यो बादलैले, तिम्रो र हाम्रो भेट भो नि लै भेडे टारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा।
आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर छु तपाईँहरूको साथमा र यति बेला मसँग गायक प्रदिप ढकाल हुनुहुन्छ। पछिल्लो समय उहाँको जुनमा राख तिमीलाई एकदमै चर्चामा छ र यिनै गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। Pradeep sir, welcome to Awaaz online TV.
Thank you so much Santosh sir. अनि आवाज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म गायक प्रदिप ढकाल। जुनमा राखु तिमीलाई जोस एकदम मेहनत गरिएको थियो, हाम्रो ड्रिम प्रोजेक्ट नै थियो होइन। विष्णु बाबु देवकोटा दाइले शब्द लेख्नु भएको थियो, त्यत्तिकै मेहनत थियो शब्दमा पनि। अनि त्यस्तै मैले पनि सङ्गीत जोस न्याय गरे जस्तो लाग्छ, गीतलाई शब्दलाई न्याय गरेरै गरे जस्तो लाग्छ। अनि निकिताजीले पनि राम्रो गाइदिनु भएको छ, म्युजिक भिडियो राम्रो बनेको छ, त्यसैले दर्शकहरूले मन पराइदिनु भएको छ, एकदम खुसी छु।
अलिकति त्यही गीत सुन्दै अघि जाने हो कि क्या?
हुन्छ, एकदम स्योर। लाले लाले जुनमा राखु तिमीलाई मनमा राखु म, जुनमा राखु तिमीलाई मनमा राखु म, हजार जुनी सँगै जिउन ईश्वर भाकुमा, हजार जुनी सँगै जिउन ईश्वर भाकुमा। Thank you so much.
कस्तो थियो त्यो अडियो रेकर्डिङका कुराहरू, भिडियो रेकर्डिङका कुराहरू, ती चल्दै गर्दाको मेमोरेबल क्षण भन्ने टाइपको हुन्छ नि?
त्यही त अडियोमा चाहिँ मैले लगभग 2 वर्ष अगाडि नै एरेन्जको लागि दिएको थिएँ होइन। अनि उहाँ एरेन्जरले चाहिँ अलिक टाइम लगाइदिनु भयो, अनि गएर अलि त्यति अब गीत मर्दैछ जस्तो लाग्यो क्या मलाई। अनि मैले एक्कासी त्यसलाई ब्याकअपलाई निकालेर म ताज रेकर्डिङ स्टुडियोमा गएँ। अनि विजेश्वर दाईलाई चाहिँ, दाई अब यो चाहिँ एरेन्ज हामीले यत्तिकै घरमा गरेको एरेन्ज हो, यसलाई चाहिँ कसरी हुन्छ हजुरले जसरी हुन्छ राम्रो गरिदिनु भनेपछि अनि उहाँले यति राम्रो एरेन्ज गरिदिनु भयो होइन। त्यहाँ पनि लगभग वान इयर्स जति त लाग्यो। अनि तर पनि अब मलाई भिडियो मतलब सङ छिटो निकालेर पनि अब भिडियोलाई गाह्रो थियो होइन, त्यही भएर म त्यति आत्तिएको थिइनँ। अनि 1 इयर जतिमा उहाँले चाहिँ एकदम राम्रो गरिदिनु भयो। अनि त्यसरी नै जस त्यति गाह्रो भएन उता गइसकेपछि चाहिँ। हजुर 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 त्यही त।
राम्रो हुनलाई त्यही भएर ढिला भएको थिएछ। ओके, भिडियोमा पल्सा, आँचल शर्मा लगायतको एउटा जम्बो टोली नै छ होइन, विकास सुवेदी लगायतको टिम राम्रो गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यसको केही छ भिडियोबारे?
भिडियो हाम्रो पोखरामा सुट भएको हो होइन। अनि उहाँ चाहिँ 2-3वटा भिडियो लिएर विकास दाई, पल, आँचलजी पोखरा जानुभएको थियो होइन। अनि त्यही बिचमा चाहिँ मलाई फोन गर्नुभयो, ल तिम्रो पनि गरिहालौँ आऊ भन्नुभयो होइन। उहाँहरूको धेरै सपोर्ट छ, पलजीको, आँचलजीको र विकास दाईको होइन। अनि म गएँ, गएपछि पानी परिरहेको थियो, त्यसले गर्दा उहाँको दुईवटा भिडियोलाई पनि अलिकति टाइम लागिरहेको थियो। तर मेरो जुन दिन भिडियो हुने भयो त्यो दिन चाहिँ पानी पनि परेन अनि लोकेसन पनि राम्रो भयो। हामी चाहिँ लेक हाउस भन्ने ठाउँमा गएका थियौँ। लेक साइडबाट लगभग बोटिङ गरेरै आधा घन्टा लाग्ने रहेछ होइन। जस त्यो रमाइलो भएको थियो त्यहाँ, क्षण होइन, बोटिङ गर्दै गइयो अनि उहाँ सुटिङ भयो, अनि सुटिङ भएपछि होइन सबै कुराहरू राम्रो लाग्यो जस।
हरेकको त्यो टर्निङ पोइन्ट टाइपको हुन्छ।
हजुर
ट्याक्कै तपाईँको म्युजिकल करियरमा चाहिँ 8 वर्ष भइसक्यो, तर यो गीतबाट चाहिँ अलिकति टर्निङ पोइन्ट बन्ने खालको अथवा बन्यो भन्ने खालको त्यस्तो केही सोच्नु भएको छ?
हजुर। धेरै नै सोचेको छु। कस्तो भने अडियन्सहरूले यति मन पराइदिनु भएको छ, जब मैले आफ्नै च्यानलबाट हालेँ होइन, सब्सक्राइब यति धेरै गर्नुभएको छ कि मेरो जम्मा 300 जति सब्सक्राइबर थियो, त्यति रिस्क लिएर गरेको थिएँ कि मैले। अब अरू च्यानललाई दियो भने पनि अब अड्केर गीत चलेन भने प्रमोसनमा गाह्रो होइन। अनि पलजीले, विकास दाईले सबैले तिम्रै च्यानलबाट हाल भन्नुभयो, अनि गरेँ। जे होस् एकदम ह्याप्पी छु होइन। जे होस् मेरो टर्निङ पोइन्ट नै भन्नुपर्छ यो, किनभने अब लगत्तै मेरो फिल्ममा कन्ट्र्याक्ट भइसकेछ होइन। अब फिल्मको गीत आएपछि मलाई अझै प्लस हुन्छ। यसले चाहिँ मलाई जे होस् प्रदीपले पनि गाउँछ है, राम्रो सिङ्गर छ है नेपालमा प्रदिप ढकाल भन्ने चाहिँ बनायो जे होस्।
आफूलाई नै त पहिल्यै थियो होला होइन?
हजुर, मलाई मनमा चाहिँ मतलब थिएँ त्यस्तो भन्दा नि साथीहरूले चाहिँ यति राम्रो गाउँछौ किन तिमी माथि आउन सकेनौ, के पुगेन भन्नुहुन्थ्यो होइन। जे होस् अब अहिले चाहिँ साथीहरूको पनि राम्रो सपोर्ट छ, स्पेसल्ली म माधवजी हुनुहुन्छ होइन, अनि जे होस् सपोर्ट राम्रो गर्नुभएको छ।
अलिकति अगाडि लोकदोरी प्याटर्नको अझ भनौँ पूर्वेली प्याटर्नको गीत सङ्गीततिर लाग्दै हुनुहुन्थ्यो, अचानक के झोक चलो र यस्तो खालको गीतहरू ल्याउनु भयो?
हजुर। यस्तो भयो, म चाहिँ खास जन्मेको चाहिँ स्याङ्जामा होइन, स्याङ्जाको नेपालको पहिलो टुरिज्म गाउँ स्याङ्जा सिरुबारीमा जन्मेँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब पश्चिमी लोकगीतहरू नै चल्थ्यो बढी, अनि त्यही हावा चाहिँ लाग्यो, मतलब मेरो मनमा पनि त्यही नै भयो मस्तिष्कमा होइन। अनि म यता नवलपरासी गैँडाकोट आएपछि पनि लोकगीतै गाउँथेँ 10 क्लाससम्म। अनि पछि चाहिँ कस्तो भने पूर्वेली गीतहरू चाहिँ बिस्तारै मन पर्न थाल्यो कि अब राजेश पाल दाईको, शम्भु राई दाईहरूको होइन गीतहरू चाहिँ पूर्वेली लय नै मिठो होइन, बोली नै मिठो, अनि त्यही भएर नै।
एकदमै
अनि स्पेसल्ली म एकदम मिस गर्न चाहन्छु है, पूर्वेली गीतको कुरा निकालिहाल्नु भयो। हाम्रो दाई हुनुहुन्छ, उहाँ बितिसक्नुभयो होइन, खेमराज गुरुङ दाई। उहाँको गीत चाहिँ थुप्रै गाएँ मैले स्टेजमा होइन। त्यही भएर मैले चाहिँ उहाँलाई भेट्ने एकदम रहर थियो, तर भेट्न पाइनँ होइन। पूर्वेली गीतहरू एकदमै मनपर्ने कि उहाँको जुन वारी जमुनाको एल्बमको सबै गीतहरू प्रायः मलाई एकदमै मनपर्थ्यो। त्यसरी नै यो पूर्वेली गीत गाउन गएँ 81।
त्यो लय नै मिठो लागेर चाहिँ त्यसप्रति झुकाव बढ्यो कि अन्य कुनै रिजनहरू पनि छन्?
एकदम लय नै मिठो लागेर हो, अब कोही लिङ्क पनि थिएन पूर्वेली, मेन चाहिँ अब हाम्रो खेमराज गुरुङ दाईको होइन। म जस दाईलाई एकदमै मिस गर्छु होइन, दाईको वारी जमुना बाहेकको पनि अरू गीत मनपर्छ क्या मलाई खेमराज दाईको। अनि शम्भु दाईको चलेछ बतास सुस्तेरी होइन, अनि राजेश पाल दाईको धरान धनकुटा भेडेटार, सबै नै त्यो लयले नै क्याच गर्थ्यो कि। म गाउँमै हुँदा सानै हुँदा पनि अब कहिलेकाहीँ पूर्वेली पञ्चे बाजा आयो भने त्यो ट्युनिङै फरक हुने होइन, म एकदम ध्यान दिएर सुन्थेँ कि कति मिठो लाग्थ्यो होइन। अनि त्यही सिलसिलामा धरानको गीत बनाएँ मैले।
बनाउनु भयो, फेरि सुनौ थोरै अलिकति।
हजुर हुन्छ, थोरै गाउँछु। यो चाहिँ कस्तो स्टोरी भने पोखराको होइन, मतलब पश्चिमको केटा पूर्व घुम्न गएको, अनि त्यहाँ एउटा राम्री लेडिज देखेर होइन, सुन्दरी देखेर अनि चाहिँ भेडेटारमा होइन त्यो छ। तिम्रो र हाम्रो भेट भो नि लै लै भेडेटारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा। तिम्रो र हाम्रो भेट भो नि लै लै भेडेटारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा। हे भेडेटारैमा, हे भेडेटारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा।
वाह, साह्रै मिठो।
यस्तो छ। Thank you sir.
पूर्वेली गीत सङ्गीत अलिक बढी गाउँदै गर्दा तपाईँका पश्चिमेली आफ्ना गाउँघरका साथीभाइ ती क्षेत्रका मानिसहरू अलिक दुखित हुने खालको कुरा हुन्छ कि?
यस्तो छ, मेरो भिडियो नभए पनि एउटा पोखरेली कान्छी भन्ने गीत छ होइन, त्यो चाहिँ पूर्व र पश्चिमको फ्युजन बनाएको छु कि अडियोमा चाहिँ हालेको छु मैले होइन। त्यो चाहिँ मलाई अझ सुदूरपश्चिम पनि मिसाउनु मन थियो होइन, तर अलि अब झन् धेरै खिचडी जस्तो अलि नराम्रो हुने कि भनेर पूर्व र पश्चिमको फ्युजन गाना चाहिँ छ मेरो स्टेजमा। अब जुनमा राख्नुले गीत मान्छेलाई झुमाउँछ होइन, अब यो धरानको गीतले ठिकै नचाउँछ, अलि उफार्ने गीत चाहिँ त्यही पोखरेली कान्छी भन्ने गीत नै छ, त्यही भएर दुःखी हुनुहुन्न सायद।
8 वर्ष अगाडि सङ्गीत क्षेत्रमा आउँदै गर्दा र अहिले त धेरै चेन्ज छ नि होइन, कस्तो पाउनु भएको छ?
अहिले चाहिँ मलाई मेन चाहिँ अब लिङ्क हब, साथी सङ्गत होइन, अब हाम्रै मिडिया सेक्टरको साथीहरूले नि एकदम धेरै सपोर्ट गर्नुभएको छ। अनि सबै, अनि रेकर्डिङ स्टुडियो पनि अहिले म राम्रोमा परेछु होइन, मेहनत गरेर काम गर्नुभएको छ। त्यही भएर अब चाहिँ सायद अब दुःख हुँदैन होला सायद। अब ए स्टुडियो धाएको धाइ गर्नुपर्ने, अनि राम्रो मिक्सिङ नगरिदिने होइन, अनि अरू सिङ्गरहरू राम्रो मिक्सिङ गरेर आइरहेको हुन्छ स्टेज सोमा चाहिँ ठिकै गाए पनि होइन, आफ्नो चाहिँ अब जुन स्टेजमा भन्दा पनि अझै नराम्रो हुने, कहिले ब्याकअप उड्ने होइन, धेरै दुःख पाएँ मैले।
पहिला चाहिँ धेरै दुःख थियो, इभन त्यो नयाँ सिङ्गरहरू भएको हिसाबले पनि
धेरै दुःख थियो। अब काठमाडौँ त्यही गीत रेकर्डिङ गर्नको लागि मात्रै आइन्थ्यो होइन, अनि त्यही हो, अब कहिलेकाहीँ पैसा मागेर होइन, आफन्त साथीहरू भाइहरूबाट पैसा मागेर गरिन्थ्यो। अब राम्रो भिडियो गराउनलाई पैसा हुँदैन थियो, स्पोन्सर खोज्नु पर्थ्यो होइन। त्यो दुःख थियो। आज अहिले चाहिँ जस धेरै खुसी छु।
राम्रो हुँदैछ।
हजुर हजुर
पल शाहको आमासँग पनि तपाईँले गीत गाउँदै हुनुहुन्छ भन्ने खालको कहीँ कहीँ सुनिँदैछ, के हो यसबारे अलिक क्लियर पारिदिनुहोस्।
हजुर हजुर। यो चाहिँ मम्मीले चाहिँ पहिलेदेखि नै हामी चाहिँ फ्यामिली जस्तै हो, पल म होइन, मम्मी बहिनी बुवा हामी सँगै हुन्छौँ होइन। अनि उहाँ चाहिँ पहिलेदेखि नै गीत गाउनुहुन्थ्यो। पल शाहको ठुलो मम्मी चाहिँ चन्द्रकला शाह चाहिँ रेडियो नेपालको जागिरी पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, धेरै पुरानो सिङ्गर हुनुहुन्छ। अनि त्यहाँबाट उहाँको पहिल्यैदेखि रहर मम्मीको, तर बिहे भइसकेपछि त्यो रहर चाहिँ अब पुरा हुन सकेन होइन। अब अहिले चाहिँ पल पनि एउटा राम्रो अहिलेको स्टार हुनुहुन्छ होइन, हुनुहुन्छ। अनि अहिले चाहिँ जस बुढेसकालमा भए पनि मम्मीको चाहिँ अब सपना पुरा हुँदैछ होइन। मम्मीले र मैले गाउँदैछौँ, सबै मैले कोअर्डिनेट गरेको छु, जस्तै एरेन्जमेन्टदेखि सबै कुराहरू होइन। अब जस गरिसकेपछि राम्रै गरौँ भनेर होइन, अलिकति लोक पाराको अनि फ्युजन क्या, म्युजिकमा चाहिँ फ्युजन, लय त लोक नै, त्यो गरेर।
ओके, कस्तो खालको गीत? अब उहाँ एज डिफ्रेन्ट भएपछि भोइस अटोमेटिक डिफ्रेन्ट हुन्छ, अलिकति मिल्ने नमिल्ने भन्ने टाइपको पनि हुनसक्ला।
यस्तो मेरो चाहिँ अलि मैले चाहिँ लोबाट गाउनुपर्छ होइन। मम्मीको स्वर चाहिँ छैन त्यस्तो, जस्तै तारादेवी होइन, अरुणा लामाहरूको जुन छ नि तिखो, त्यो मम्मीको स्वरमा त्यो बुढोपना त्यो छैन क्या, एकदम राम्रो छ मम्मीको स्वर होइन। त्यसको गीत पनि गाउनुभएको थियो अलि अगाडि, त्यही भएर जस गीत राम्रै हुन्छ।
फेरि अलिकति त्यो गीत पनि सुनौ कस्तो बन्दै रहेछ।
हुन्छ हुन्छ, यो चाहिँ मम्मीकै शब्द सङ्गीत हो होइन, मैले चाहिँ जस्ट गाइदिएको मात्र।
ए
हे कान्छा रातोमा रुमाल उडायो बतासैले, उडायो बतासैले, हे कान्छी मन त मेरो ढाक्यो बादलैले, ढाक्यो बादलैले, लेकमा चर्ने चौरीले दुबो चर्छ चर्दैन, लेकमा चर्ने चौरीले दुबो चर्छ चर्दैन, तिम्री आमाले रोजेको मै हुँ मन पर्छ पर्दैन, हे कान्छा रातोमा रुमाल उडायो बतासैले, उडायो बतासैले। यस्तै छ।
साह्रै मिठो फिमेल भर्सन गाउनुभयो जस्तो छ, तर पनि मिठो।
हो हो हजुर, त्यही
ओके, कुराकानी भयो,
हजुर
अब अन्तिम अन्तिमतिर छौँ।
हजुर हजुर, कुरा त त्यही त हो, गरिराख्नु मन लाग्छ होइन।
जति गरे नि गरिराख्नु लाग्छ।
हजुर हजुर।
के छ अन्तिममा, केही छ दर्शक श्रोताको लागि?
दर्शक श्रोताहरूलाई चाहिँ सबैजनाले धेरै माया गरिदिनु भएको छ जुनमा राखौँ तिमीलाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दा नै म आज यहाँ आइपुगेको छु होइन। तपाईँहरू सामु इन्टरभ्यूबाट केही कुरा राख्न पाएको छु होइन।
त्यसैले हजुरहरू नै मेरो भगवान् हो। Thank you so much सबैजनालाई। अनि मलाई यहाँ आएर होइन दर्शक श्रोताहरू सामु मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, गीतको बारेमा केही बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बजारमा जुनमा राखु तिमीलाई भन्ने गीत लिएर आएको छु, मेरो आफ्नै च्यानलबाट हालेको छु, त्यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सुनिदिनु होला, मन परेन भने पऱ्यो भने के लाग्छ रेस्पोन्स दिनु होला भन्न चाहन्छु। र अन्त्यमा हाम्रो आवाज अनलाइनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you sir, thank you.